यो हामीले विगत केही वर्षदेखि नै हरेक सहकारी दिवस, राष्ट्रिय सहकारी दिवस अथवा अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउँदा विभिन्न किसिमका कार्यक्रमहरू समसामयिक जुन समयमा जुन आवश्यक छ त्यो चाहिँ एउटा कार्यक्रमसँग जोड्ने गरेका छौँ। त्यो अवसर दिवस मनाउँदै गर्दाखेरि पनि सहकारी अभियानमा लागेका सहकारी कर्मीहरूले केही न केही चाहिँ नयाँ कुराहरू पाएर आफ्नो सहकारीमा लागू गर्नुभयो भने सहकारी स्वस्थ रूपमा सञ्चालन हुन्छ भन्ने हाम्रो चाहिँ ध्येय हो। त्यसैले हामीले जुनसुकै सहकारी दिवस मनाउँदा पनि एउटा न एउटा कार्यक्रमलाई हामीले चाहिँ जोड्ने गरेका छौँ। अहिलेको गैँडाकोटको सहकारीको अवस्था त्यस्तो अरू समाचारहरूमा, राष्ट्रिय समाचारहरूमा विभिन्न ठाउँमा आएको जस्तो निराशाजनक चाहिँ छैन। यहाँको सहकारीको अवस्था सन्तोषजनक नै छ। र अहिले के चाहिँ हो भने अब राष्ट्रिय स्तरमा पहिचान बनाएका धेरै ठुला सहकारीहरू पनि यसै क्षेत्रमा हुनुहुन्छ र विभिन्न ठाउँबाट यहाँका सहकारीहरूलाई भ्रमण गर्न या यहाँका सहकारीहरूलाई पाठशालाको रूपमै पहिचान भएर भ्रमण गर्न आएर यहाँबाट सिकेर अन्त जाने प्रचलन पनि भएको अवस्था छ। यति हुँदै गर्दाखेरि पनि केही न केही कुराहरूमा कमी कमजोरी हुनसक्छ। यो अहिले कर्जा सूचना केन्द्रको कार्यक्रम आज हामीले जुन यो सहकारी दिवस पारेर जोडेका छौँ, यसलाई चाहिँ शुद्धसँग सहकारीमा चाहिँ कर्जा लगानी होस् र कस्ता व्यक्तिहरूले कर्जा पाउनु उपयुक्त छ र एउटै व्यक्तिले धेरै ठाउँमा कर्जा लिएर कर्जामा समस्या आएको अवस्था कताकति आएको हुँदा यो कर्जा सूचनामा आबद्धता भइसकेपछि यी कुराहरूमा चेकअप हुन्छ र अनि सहकारी संस्थाहरू चाहिँ स्वस्थ रूपमा सञ्चालन हुन्छन् भन्ने चाहिँ हाम्रो ध्येय छ। र अहिले खास गरेर गैँडाकोटको सहकारीको अवस्था चाहिँ सन्तोषजनक नै छ। केही न केही समस्या त हामी कहाँ देखा परेका छन्। केही प्रतिशत चाहिँ नि विभिन्न सहकारी संस्थाहरूमा एउटै व्यक्तिले अब कर्जा परिचालन गर्दा, कर्जा लिँदा केही समस्याहरू चाहिँ देखिएका छन्। त्यसैको चाहिँ नि सुरक्षाको लागि नै आजको यो कार्यक्रम हो। खासमा चाहिँ एउटै व्यक्तिले ऋण लिने अवस्थामा अब यो कर्जा सूचना केन्द्रमा आबद्ध भइसकेपछि ब्याङ्कमा पनि सहकारीमा पनि यताउति कहीँ ऋण लिएको छ कि छैन भन्ने र थाहा पाउने चाहिँ संयन्त्रको लागि काम गर्छ यो कर्जा सूचना केन्द्रमा आबद्ध भएपछि। त्यस कारण उहाँको कर्जा लिन आउने व्यक्तिको पृष्ठभूमि चाहिँ नि त्यो कर्जा सूचना केन्द्रले उपलब्ध गराउँछ र अनि कर्जा दिने कि नदिने भनेर संस्थाहरूलाई चाहिँ निर्णय गर्न चाहिँ सजिलो हुन्छ।
यो सहकारी समन्वय मञ्चले सहकारीहरूलाई तीनवटा सुझाव के के छन्?
एउटा पहिलो सुझाव त यो सहकारी विभागले पहिल्यैदेखि नै निर्देशन गरेको हो, एउटै प्रकृतिको सहकारीमा एकजना मात्रै सदस्य हुनुहोस् भनेर चाहिँ नि विभागले निर्देशन गरेको छ। त्यो चाहिँ नि सहकारीहरूले पूर्ण रूपमा लागू गर्न सकेको अवस्था छैन। त्यो नगरी पनि हुँदैन। यदि सहकारी स्वस्थ रूपमा सञ्चालन गर्ने भने बचत ऋणमा एउटै प्रकृतिको सहकारीमा चाहिँ नि एक व्यक्ति एक सहकारीको अवधारणा लागू गर्नुपर्छ, नम्बर एक। दोस्रो कुरो, यो स्वनियममा चल्ने सहकारी संस्था हो। हामीले निर्णय गरेर हामीले चलाउने सहकारी भएको हुनाले हामीले गर्ने निर्णयहरू हामीले पूर्ण रूपमा पालन गऱ्यौँ कि गरेनौँ भन्ने कुराले असाध्यै प्रभाव पारेको छ। निर्णय गर्ने अनि त्यसलाई लचकता अपनाउने र पूर्ण रूपमा कार्यान्वयन नगर्दाखेरि पनि सहकारी संस्थाहरूमा समस्या देखिएको छ। दोस्रो कुरो यो निर्णय कार्यान्वयनको पाटो छ। अर्को कुरो सुशासनका कुराहरू सहकारीमा असाध्यै आवश्यक छ, किनभने अन्य वित्तीय संस्थाको तुलनामा सहकारीहरूमा सुशासनको अलिकति अभाव देखिएको हुँदा यो राष्ट्रिय क्षेत्रमै चाहिँ सहकारीलाई चाहिँ हेर्ने दृष्टिकोण नै अहिले अलिकति फरक भएको छ। त्यसकारण यो सुशासनका कुराहरूलाई बढी ध्यान दिनुपर्छ भन्ने नै तिनै मुख्य कुराहरू यिनै नै हुन्। यसका अलावा अरू पनि धेरै कुराहरू पनि हुन सक्छन्, मुख्य कुराहरू यिनै हुन सक्छन्।
हस्, धेरै धेरै।
हस्, धन्यवाद यहाँलाई पनि। यो अवसर 69औँ राष्ट्रिय सहकारी दिवसको अवसरमा सहकारी सम्बन्धी गैँडाकोटको विषयमा केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।